जुनाजी चाहिँ एकदम मेरो लक्की को स्टार हुनुहुन्छ अहिले पछिल्लो समयमा। मैले जहाँ पनि भन्ने गर्छु, जुना र म गरेको भिडियोहरूले चाहिँ धेरैभन्दा धेरै राम्रो सफलता पाएको छ।
साइलेरीमै हत्तेरीका साइलेरीमै मलाई पल्ला रे साइलीले, पल्ला रे साइलीले, हत्तेरीका साइलेरीमै सत्तेरीका साइलेरीमै म त
ए अर्कै रहेछ।
म त
ढले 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 ढले, म त ढले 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 ढले।
र यसमा एउटा मैले कुरा जोड्न चाहेँ, के अरे अडियो राम्रो थियो, सङ्गीत राम्रो थियो, लिरिक्स राम्रो थियो, गायकी राम्रो थियो होइन। तर भिडियो बनाउँदाखेरि भिजुअल्ली हामीले चाहिँ युट्युबमा हामीले रिलिज गऱ्यो भने कति अब अडियो भिडियो लिरिक्स त सबैको राम्रो हुन्छ होला होइन, आफूले चाहिँ आफ्नो आफ्नो छोरा आफ्नो बच्चा बच्ची जसले पनि राम्रो भन्छ नि होइन, अभियसली हुन्छ नि। तर त्यो चिजलाई बेच्नै पर्ने कि एउटा चाहिँ भिडियो खेलेपछि उहाँले भन्नुभएको थियो कि सबै चिजले मापन गर्छ भने जस्तै भिजुअल्ली चाहिँ हामीले काम गरेपछि भिडियो आउट भयो, रिलिज भयो। सबभन्दा भिडियोमा चाहिँ भिडियोको टिमबाट भिडियोलाई दर्शक श्रोतामा चाहिँ पुऱ्याउनुमा चाहिँ सबभन्दा ठुलो हात चाहिँ अडियोको टिम पछि चाहिँ जुनाको छ है। यसमा चाहिँ एकदमै हामीले एप्रिसिएट गर्नुपर्छ। जुनाले रात दिन रिल्सहरू बनाएर होइन, दिनमा 10वटा बनाउँथ्यो होला, बरु मलाई खै त पछि हजुरको भन्थ्यो, सोध्थ्यो होला होइन। मेरो हात चाहिँ 30% छ भने 70% चाहिँ उसकै छ होइन। सो जुनालाई एकदम thank you. यो गीतलाई चाहिँ हामीले यो सुन्यौँ, हामीले गीत सुन्यौँ, कहिले सुन्यौँ त? तपाईँहरूले सुन्नुभयो जब रिलिज भएको 2 महिनापछि सुन्नुभयो होला क्या। तर डे वानदेखि रिलिज भएको डे वानदेखि त हामी दौडिरहेको थियौँ नि त, यो गीतलाई कसरी राम्रो गर्ने, कसरी राम्रो गर्ने, कहाँ गएर बेच्ने होला गीतलाई, कसरी हामीले चाहिँ क्याची गर्ने होला, कुन स्टेप चल्छ होला, कुन लाइन चाहिँ चल्छ होला भनेर चाहिँ जुनाले रात दिन गएर बसेर बनाउँथ्यो रिल्स होइन। अनि कहीँ कहीँ मेरो हातमै होला होइन, मैले पनि बनाएँ रिल्सहरू ताकि सम्पूर्ण ठाउँमा चाहिँ दर्शकहरूलाई पुऱ्याइदिउँ भनेर। र त्यसरी नै हामीले चाहिँ एकले अर्कालाई सपोर्ट गर्दै चाहिँ हामीले अब अडियो थियो राम्रो, भिडियो राम्रो थियो, अब त्यसलाई बेच्ने कसरी त, सेल गर्नु पऱ्यो। सो त्यो बेच्दाखेरि चाहिँ सबैको कानसम्म पुग्यो र सबै सम्पूर्ण तराईदेखि पहाड हिमालसम्म चाहिँ सम्पूर्ण नेपालीवासीहरू र विदेशीले पनि एकदमै यसमा बनाइदिनु भएको छ भिडियो होइन, रिल्स बनाइदिनु भएको छ। सो सम्पूर्णलाई thank you. सबै काम हामीले मेरै च्यानललाई गर्नुपर्छ भन्ने छैन होइन, सायद उहाँको च्यानलमा भएर चाहिँ यति राम्रो भएको होला, त्यो पनि हेर्नुपर्छ। जे हुन्छ राम्रोलाई हुन्छ कि, त्यो नै हो। र अघि हाम्रो रिता थापाजीले चाहिँ भन्नुभएको थियो, तपाईँ लोकगीतमा, लोक दोहोरी गीतमा, लोक सङ्गीतमा चाहिँ तपाईँले हामीलाई साथ दिनुभएको छ, हामीलाई एउटा सम्मान दिनुभएको छ। एउटा फिल्मको हिरोले या कसैले पनि फिल्मको मात्र कुरा नगरौँ, कुनै मोडलले पहिला होइन, मैले काम गर्ने बेला पनि लोकगीत नगरौँ भन्नुहुन्थ्यो होइन, र मैले चाहिँ लोकगीत पनि गर्नुपर्छ भनेर चाहिँ मैले आफ्नो मनदेखि नै सोचेर आएको होइन। लोकगीत मात्र होइन, मैले विभिन्न जनजातिका गीतहरू गर्छु, थारू गीतदेखि लिएर नेवारी सङ्गदेखि लिएर तामाङ मैले गर्ने गरेको छु। सो यो चिजले चाहिँ जब मैले उहाँदेखि मैले त्यो एप्रिसिएसन पाएँ नि, त्यो नै खुसी रह्यो कि मेरो लागि। नेत्रजीले भने जस्तै हाम्रो सफलता हामीले कमाउने भनेको त्यही नै हो। हाम्रो काम गर्ने हाम्रो टिमले चाहिँ thank you तपाईँलाई, तपाईँले गर्दाखेरि हामीले केही एउटा हाम्रो गीतलाई अलिकति सपोर्ट भएको छ भन्ने कुरा जब गर्नुहुन्छ नि तब चाहिँ हामीलाई खुसी लाग्छ। सो म खुसी छु यतिकै, अब मेरो च्यानलमा हुनुपर्ने छैन, म उहाँको च्यानललाई पनि मैले खासमा चाहिँ म के अरू कुरा खुसी हुन्छु भने कुनै पनि नयाँ च्यानलमा मैले मेरो च्यानल त म आफै लर्नर हो, नयाँ, म एकदम नयाँ छु, तर म चाहिँ इस्टाब्लिस्ड भएको एउटा युट्युब च्यानलमा भन्दा पनि नयाँ न्यू कमरको युट्युब च्यानलमा चाहिँ काम गर्न पाउँदा चाहिँ खुसी लाग्छ। किनभने उहाँहरूको एउटा 0 सब्सक्राइबर या 5000 या 10,000 सब्सक्राइबरबाट चाहिँ काम उहाँले थाल्नुहुन्छ र हाम्रो गीतले, मैले गरेको गीतले चाहिँ मैले उहाँको युट्युबलाई चाहिँ लगभग 15-20 हजार 30,000 मात्रै सब्सक्राइबर एउटा फ्यामिली मेम्बर चाहिँ बढाइदिनु पाउँदा चाहिँ मलाई चाहिँ एकदमै लकी फिल गर्छु। भ्युज जति होस् मतलब होइन, तर 20-30 हजार बढ्नु भनेको एउटा गीतले 40,000 50,000 बढ्नु भनेको चाहिँ not a joke, त्यो भनेको करोडौँ भ्युज आउनुभन्दा ठुलो हो। सो त्यो नयाँ च्यानललाई चाहिँ ग्रो हुन्छ। जस्तो मलाई युट्युबमा काम गर्ने हाम्रो साथीहरूले र सिङ्गरहरूले कुरा गर्नुहुन्छ, मेरो युट्युब च्यानलमा 10,000 थियो पछि तपाईँले हाम्रो भिडियो पछि चाहिँ 20,000 भयो सब्सक्राइबर, 30,000 भयो, हामी भ्युज 5 लाख नपुग्ला, 2 लाखमा अड्केला, तर बढ्यो नि त। 10 लाख त्यहाँ सब्सक्राइबर भएको युट्युबबाट चाहिँ 1 करोड हुनु र नयाँबाट चाहिँ 10 लाख हुनु, 5 लाख हुनु, त्योले जित्ने हो कि। सो त्यो पनि हामीले बुझिदिनुपर्छ। कति न्युजमा चाहिँ हामीले चाहिँ ए खै त भ्यू चाहिँ आएन यो च्यानलबाट, यो भिडियोको चाहिँ भन्नुहुन्छ, तर कति थियो सब्सक्राइबर त्यो च्यानलको, कसरी चाहिँ उहाँले हेरिदिनु भयो, कतिले हेरिदिनु भयो र कति बढाएको छ त्यो पनि हेरिदिनुपर्छ, ताकि मापन त्यहाँबाट हुन्छ क्या। सो खुसी छु म चाहिँ एकदमै।
यो गीतका नायक हामी नेपाली दर्शक श्रोताले अत्यन्तै रुचाएको व्यक्तित्व आदरणीय पल शाहज्यू, उहाँको बारेमा त मैले बयान गरेर साध्य नै छैन। उहाँ यस्तो व्यक्तित्व हो। अहिले मलाई लाग्छ उहाँसँग जुन हामीले एउटा फर्स्ट काम गरेको थियो, मैले चाहिँ सङ्गत चाहिँ राम्रै मान्छेको गर्नु पर्दो रहेछ जस्तो लाग्छ कि मलाई। सामान किन्न चाहिँ क्वालिटीको सामान नै किन्नु पर्दो रहेछ, त्यो राम्रो हुँदो रहेछ, लङ टाइम टिक्दो रहेछ जस्तो फिल हुन्छ कि अहिले मलाई। किनकि उहाँसँग जब हामी गीतमा जोडियौँ, यति आफूले गरेको कामले यति राम्रोसँग प्रमोसन गर्नुहुन्छ कि उहाँले, त्योबाट चाहिँ म एकदमै प्रभावित भएको सबभन्दा धेरै। हामीले यति भ्युज गयो भनेर पोस्ट गर्न भ्याएको छैन, उहाँले चाहिँ गर्नुभएको हुन्छ कि त्यति व्यस्त समयलाई पनि छुट्याएर हामीलाई दिनुहुन्छ। अनि र त्यति मात्र नभएर उहाँले त मलाई प्रोग्राममा समेत पनि यो गीत गाउने गायिकालाई यो ठाउँमा बोलाउनुपर्छ है भनेर सिफारिस गरिदिनु भएको छ कि एकदमै खुसी छु म उहाँप्रति। पल शाह त्यत्तिकै पल भएको होइन, त्यत्तिकै नेपाली दर्शक श्रोताहरूले मन पराएको होइन, उहाँको धेरै असल गुण, धेरै राम्रो गुणले गर्दा नै उहाँ पल शाह भएको जस्तो लाग्छ मलाई। उहाँलाई पनि धेरै धेरै धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी छोटो समयमा हाम्रो एकदमै राम्रो प्रगति गर्नुभएको प्यारो बहिनी, एकदमै अनुशासित हाम्रो जुना बहिनीलाई पनि धेरै सम्मान छ। हाम्रो मेकअप आर्टिस्ट हाम्रो सरिता मगर, उहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यता हाम्रो नेत्र दाई हुनुहुन्छ, नेत्र दाई अनि खेम सेन्चुरी दाईले नै राम्रो सिर्जना दिएर यो गीत राम्रो भएको जस्तो लाग्छ मलाई। अझ विशेष कारणवश चाहिँ हाम्रो नेत्र दाई चाहिँ आउनुभएको छ, अनि खेम सेन्चुरी चाहिँ आउनुभएको छैन, अनि उहाँको भाइ आउनुभएको छ, उहाँको ठाउँमा केही छैन। उहाँले पनि एकदमै मैले धेरै सम्झिरहेको छु, उहाँको अभाव एकदमै खटिरहेको छ। आदरणीय दाई नेत्र दाईलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो प्रवीण भट्टज्यू, हाम्रो एडिटर, उहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। क्रमबद्ध चाहिँ छुट्यो, म अलिकति औपचारिकता निभाउन जान्दिनँ मैले, माफ गर्नुहोला। अनि हाम्रो गोविन्द अनेकज्यू, यो गीतको हाम्रो रेकर्डिस्ट। अनि अब श्याम दाईको त कुरै छोडौँ, बिचमा स्टुडियोमा गीत लैजाँदा अलिकति ढिला हुन्छ भन्नुहुन्थ्यो पहिला पहिला धेरै साथीहरूले, तर हाम्रो काम चाहिँ एकदमै राम्रोसँग गरिदिनु भएको थियो छोटो समयमा। सुरुमै दाईको त्यो एरेन्ज सुन्दाखेरि त्यो म्युजिकहरूले मलाई चाहिँ एकदमै मुटुमा हानेको थियो। अनि मेरो आदरणीय दाई श्याम सुन्दर रसाल दाईलाई सम्मान छ। हाम्रो प्रशान्त मगरज्यू कोरियोग्राफर, अनि हामी धेरै कार्यक्रम पनि सँगै भएको छ पछिल्लो समयमा, उहाँलाई पनि सम्मान छ। हाम्रो विनोद भण्डारीसँग मैले पहिला पनि काम गरेको थिएँ, हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ। सिरफुल सिरको गीतमा मैले उहाँसँग काम गरेको थिएँ, त्यो गीत पनि एकदमै राम्रो भएको थियो। उहाँ पनि एकदमै राम्रो मान्छे हो है, फेरि धेरै फुर्कायो भन्नुहुन्छ होला। हाम्रो इन्डस्ट्रीमा विशेष गरी हाम्रो लोकदोहोरीमा दुईवटा डाइरेक्टरहरू हुनुहुन्छ, आफूले गरेको कामलाई एकदमै न्याय दिएर गर्ने। अर्को नाम चाहिँ नभनौँ, प्रसङ्ग आयो भने भनौँला। र एउटा व्यक्ति उहाँ पनि हो, एकदमै उहाँले आफूले गरेको कामलाई चाहिँ पोस्टर सेयर गरेर हुन्छ कि होइन, के गरेर हुन्छ, इन्टरभ्यू दिएर हुन्छ कि टिकटक बनाएर हुन्छ कि, एकदमै राम्रोसँग उहाँले ध्यान दिनुहुन्छ। उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। अनि त्यसै गरी आदरणीय दाई राजेन्द्र हरियाल दाई, मेरो हरेक कुराहरू युट्युबदेखि अडियोदेखि सबै कुरा दाइले नै हेर्दै आउनु भएको छ। मेरो युट्युब च्यानलै दाइले खोलिदिनु भएको, अहिले मेरो 2 लाख सब्सक्राइब क्रस भएको छ। अनि मलाई के पनि आउँदैन, सबै दाइले हो सिकाउने, सबै दाइले हो कि कहिले यस गर्नु चाहिँ भन्दा पनि त कता जान्छ कता जान्छ कि। अनि दाइ रिसाउनु भयो होला जस्तो लाग्छ। हरेक कुराहरू दाइले यस्तो गर्नु उस्तो गर्नु भनेर अलिकति हामीले धेरै कुराहरू सिकेको छौँ। आदरणीय दाईसँग मलाई अलिकति डर पनि लाग्छ, फेरि दाइ धेरै बोल्नुहुन्न, त्यही भएर मलाई डर पनि लाग्छ। आदरणीय दाइलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी लोकदोहोरी प्रतिष्ठान ठमेल समितिका अध्यक्ष मेरो आदरणीय दाई अर्जुन खड्का दाई, दाइलाई सम्मान छ। शान्त दाई, शान्त दाई, हाम्रो हरेक शान्त शिशु दाई, हाम्रो नाम पनि यस्तो यस्तै छ, दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष त यो गीतलाई यहाँसम्म ल्याउनको लागि आदरणीय दाई राम गुरुङ दाई, अम्बिका गुरुङ भाउजू र यो गीतको हाम्रो अर्को मोडल हुनुहुन्छ हाम्रो श्रेयसी गुरुङ, उहाँहरूलाई चाहिँ एकदमै मैले सम्झिराखेको छु। उहाँको अभाव एकदम खड्किरहेको छ। यो माहौलमा चाहिँ दाई भाउजूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले गर्दा नै यो गीत यहाँसम्म आएको हो। उहाँको सपोर्ट, उहाँको साथले गर्दा नै यो गीत बजारमा ल्याउन सफल भएका थियौँ। अनि दाई भाउजूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति धेरै मिडियाहरू हुनुहुन्छ, सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ सबैले मन पराएर नै गीत अब राम्रो भएको हो। यो गीतबाट सहयोग गर्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँसम्म आइदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकारिदिनु भयो, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हार्दिक शुभकामना दिन चाहन्छु।
कार्यक्रमका सभाध्यक्ष अनि ढले ढले गीतकी गायिका प्यारी बहिनी शान्तारानी परियारज्यू, मेरो अभिभावक अनि हामी सबै कलाकारको, लोकगीत गाउने कलाकारको अभिभावक आदरणीय पृथ्वी थकालीज्यू लगायत सम्पूर्ण यहाँ मञ्चासीन विशिष्ट अतिथिज्यूहरू र यो गीतसँग जोडिनुहुने सम्पूर्ण स्रष्टाज्यूहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक नमन टक्राउँछु। नमस्कार। आज हामी धेरै खुसीको क्षणमा छौँ। आज त म चाहिने भन्दा धेरै खुसी छु, किनभने धेरै कलाकार स्रष्टा सर्जकको छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको नेतृत्वमा रहँदै गर्दा एउटा राम्रो गीतले कलाकारहरूले पाएको सफलताले गर्दा जति पनि कलाकारहरू खुसी हुनुहुन्छ, ती शान्ता रानीज्यूको आवाजमा रहेको यो गीत नेत्र अर्यालज्यूले लेख्नुभएको हो, खेम सेन्चुरीज्यूले भाका बनाउनु भएको हो, पल शाहज्यू मोडलिङ गरिदिनु भयो, र धेरै धेरै धन्यवाद छ जुना बहिनी र आबद्ध सबै एरेन्ज गर्नुहुने हाम्रो श्याम श्वेत रसाइलीज्यू, सबैजना आबद्ध हुनुहुने डाइरेक्सनमा विनोद भण्डारीज्यू हुनुहुन्छ। उहाँहरू जति खुसी हुनुहुन्छ त्यसको डबल त्रिपल चाहिँ म खुसी छु, किनभने हामीलाई आजभन्दा 20 वर्ष अगाडि दोहोरी गीत गाउँदा, लोकगीत गाउँदा हामीलाई लोके भनिन्थ्यो, पाखे भनिन्थ्यो। हामी चाहिँ काठमाडौँमा दोहोरी गीत गाउँदाखेरि पाखेहरू, लोकेहरू भन्ने यस्तो लान्छनाहरू, यस्तो शब्दहरू सुनेर पनि हामी हुर्केको हो, अगाडि बढेको हो। तर आज दोहोरी गीतले, लोकगीतले भनौँ न, आज त यो शान्तारानीज्यूको एकल स्वरमा भएको गीत 5 करोडभन्दा बढी दर्शक श्रोताहरूले मन पराइसक्नु भएको छ। यो पाएको जुन सफलता छ, आज लोकगीत, सङ्गीत, लोक दोहोरीले पाएको र लोक दोहोरी अथवा यो क्षेत्रमा चाहिँ सङ्घर्ष गरेर जिन्दगी बनाउँछु भन्ने स्रष्टा सर्जक कलाकारहरूले पाएको सफलता हो। त्यसले गर्दा गर्वले छाती फुलेको छ। सबैजना यो इन्टायर टिमलाई धेरै धेरै बधाई छ। 5 करोड होइन, 100 करोड क्रस गरोस् यो गीतले, बधाई छ, शुभकामना छ। लोक सङ्गीत भनेको हाम्रो देशको आमा सङ्गीत हो। यो आमा सङ्गीत गाउँदाखेरि हामीले गर्वले म लोक दोहोरी गायिका हुँ अथवा लोक गायिका हुँ, लोक गायक हुँ, म लोकगीतमा मोडलिङ गर्ने मोडल हुँ भनेर हामीले चाहिँ गर्व गर्नुपर्छ, लाज मान्ने होइन। मेरो सल्लाह सुझाव पनि छ, हामीले गीत लेख्दा, मोडलिङ गर्दा अथवा चाहिँ डाइरेक्सन गर्दाखेरि पहिला आमालाई सम्झेर कर्म गरौँ। त्यसरी कर्म गर्दाखेरि पाएको सफलता हो यो। न यहाँ चाहिँ छोटो लुगा लाउनु परेको छ, या न बाङ्गिनु परेको छ। त्यसले गर्दाखेरिमा नेपाली लोक संस्कृति र राष्ट्रियता बोकेको हाम्रो संस्कार झल्किने गीतले पाएको सफलतामा म अत्यन्तै धेरै खुसी छु र मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट यो टिमलाई, शान्तारानी परियारज्यूको टिमलाई, सबैजनालाई हार्दिक हार्दिक बधाई शुभकामना भन्न चाहन्छु। धन्यवाद, नमस्कार। पृथ्वी थकाली दाईलाई विशेष धन्यवाद। हजुरले संस्कार सिकाउनु भएको भाइ बहिनीले पाएको सफलता देख्दाखेरि अत्यन्तै धेरै खुसी लागेको छ। Thank you so much दाई, पृथ्वी दाई, नमस्कार। सबैजना सञ्चारकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार।
अब हामी एउटै आमाले जन्माएको दिदीबहिनी त होइन, उहाँ एउटा नेपाली गीत सङ्गीतको तारा नै भन्न रुचाउँछु मैले उहाँलाई। उहाँको म एउटा फ्यान पनि हो। मलाई धेरैले शान्तिश्रीको बहिनी हो भन्नुहुन्छ, अनि मलाई चाहिँ खुसी लाग्छ। उस्तै उस्तै हामी फेरि उस्तै उस्तै पनि छौँ रे, दुइटै काली काली अनि दुइटै पातली पातली। उहाँ चाहिँ मभन्दा अलि अग्ली हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ, धेरैले भन्नुहुन्छ। तर उहाँ चाहिँ हामी एउटै आमाले जन्माएको दिदीबहिनी नभए पनि हाम्रो भावनात्मक रूपमा चाहिँ दिदीबहिनी चाहिँ हो।
अब उहाँले गङ्गामा 4 करोडको घर किन्नुभएको छ, तपाईँले कहिले किन्ने ल?
अब यस्तो हो, घर चाहिँ मैले किनेको छु, घर किनेर बनाएर भित्तामा राखेको छु। घर चाहिँ बनाउला नि बिस्तारै।
पनि करोडौँ क्लबमा प्रवेश गर्दैछ। मायालाई पानको पात यो 5 करोडमा पुग्दैछ भने त्यो करोडमा पुग्दैछ।
बधाई छ।
धेरै धेरै बधाई र यो दुईटा सफलता सँगसँगै भइरहेको छ। आफ्नो अनुभवहरू सुनाइदिनु होला। फुल गीतमा डान्स गरे हामीले देखाएका छौँ होइन?
हजुर,
यो गीतमा केटाको लिपसिङ काहीँ पनि छैन, तर पनि
ए ओके, हजुर, डान्स चाहिँ किन गरे भनेको कस्तो?
होइन, त्यो डान्सको अनुभवहरू, स्टेपको अनुभवहरू।
ओके, यस्तो ओके, सबभन्दा पहिला धन्यवाद सम्पूर्ण मिडियाको साथीहरूलाई र रेस्पेक्टेड हाम्रो यहाँ के अरे के भन्छ होला गेस्टहरू आउनुहुन्छ, सबैलाई मेरो नमस्कार। र शान्ता रानीजीलाई सबभन्दा पहिला बधाई छ, तपाईँको गीत अहिले हाम्रो गीत भएको छ, सो सम्पूर्ण टिमलाई बधाई छ। यस्तो गीतमा चाहिँ सही हो तपाईँले भनेको चाहिँ अब केटीको लिपसिङ छ। मलाई पहिला यो गीतको बारे हल्का कुरा गर्न चाहेँ। पहिला चाहिँ तिजको गीत हामी गर्ने कि नगर्ने कुरामा थियौँ होइन, तिजको गीत कतिवटा गर्ने कुरामा थियौँ। सो तिजको गीत चाहिँ गरेपछि कस्तो गर्ने, कुन चाहिँ गर्ने कुरा थियो। र जब यो गीत आयो तब चाहिँ मलाई चाहिँ गीत मसम्म पुऱ्याउनु हुने एउटा मेरो साथी हुनुहुन्छ काजी श्रेष्ठ। काजी श्रेष्ठलाई चाहिँ सम्झिन चाहेँ मैले एकदमै, उहाँको एफोर्टले गर्दाखेरि चाहिँ मैले यो गीत गर्न सकेको। खासमा चाहिँ टाइम पनि थिएन, अनि सँगसँगै काजी श्रेष्ठजीले चाहिँ हामीसँग प्रशान्त हुनुहुन्छ भनेर चाहिँ उहाँ कोरियोग्राफीमा चाहिँ प्रशान्त हुनुहुन्छ भन्नुभयो। र प्रशान्त भएपछि हामी प्रशान्त काजीजी हामी सबै पहिलेदेखि नै एकदमै काम गरिरहेको थियौँ टिममा, टिम भएर। सो उहाँ हुनुहुन्छ भनेपछि कोरियोग्राफी चाहिँ राम्रै हुन्छ होला भनेर चाहिँ म काम गरेँ। र यसमा चाहिँ कोरियोग्राफीको पार्टले नै हो तपाईँले भन्नु खोजेको चाहिँ डान्स कहाँ गर्ने त, अब हुन्छ नि केटीको लिपसिङ छ, केटाले गर्नुपर्ने गर्न नहुने नमिल्ने, तर डान्समा चाहिँ अलिकति एनर्जीवाला डान्स राखौँ दाइ भन्नुभयो होइन। अनि म्युजिक पार्टमा चाहिँ हामीले एनर्जीवाला फन्नीवाला क्यारेक्टरमा चाहिँ पलजीले गर्दा ठिक हुन्छ भनेर हामीलाई कोरियोग्राफर हाम्रो प्रशान्त मगर अनि हाम्रो डिरेक्टर साहब विनोदजी, सरी नाम जहिले बिर्सिन्छु है, सरी, विनोदजी चाहिँ मेरो फर्स्ट टाइम हो, त्यही भएर बिर्सिरहन्छु मैले। उहाँहरूले सल्लाह गर्नुभएछ पलजीलाई चाहिँ यो ठाउँमा चाहिँ यो म्युजिकमा चाहिँ हामी एनर्जीवाला डान्स दिउँ ताकि हिरोइनसँग मिलोस् होइन, केटीको लिपसिङसँग मिलोस् भनेर चाहिँ दिनुभएको थियो। र यो काम गर्नु पाउँदा एकदम खुसी छु म। अनि सम्पूर्ण मेरो टिमलाई, अडियो भिडियोको टिमलाई, हाम्रो IT इन्जिनियरदेखि लिएर सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु मैले।
केटाको लिपसिङ नहुँदाखेरि चाहिँ गीत रिजेक्ट गर्न मन लागेन सुरुमा, ल मेरो त छैन, मैले के गर्ने होइन, यस्तो फिल आएन तपाईँलाई?
एक्ज्याक्टली हो, मैले के नै हो नै पहिला चाहिँ यो गीतमा मैले के गर्ने त होइन, कहाँ देखाउने आफ्नो काम होइन, अनि जस्ट एक्ट मात्र गर्ने हो कि भन्ने चाहिँ थियो। तर मलाई चाहिँ प्रशान्त सँग चाहिँ एकदमै म ढुक्क थिएँ, किनभने कोरियोग्राफीमा चाहिँ प्रशान्तसँग म धेरैदेखि पहिलेदेखि काम गरिरहेको थिएँ। सो मलाई चाहिँ न्याय दिन्छ है प्रशान्तले भन्ने कुरा थियो। र हाम्रो डाइरेक्टर साहबले पनि उहाँले मलाई पहिलेदेखि भन्नुभएको थियो, तपाईँलाई एकदमै हामी स्ट्रङ रोल दिनेछौँ, केटीको गीत हो तर केटाको जस्तै नै हामीले बनाउनेछौँ भन्नुभएको थियो। सो डाइरेक्टर साहब र कोरियोग्राफर भाइको कारणले गर्दाखेरि चाहिँ म खेल्न पाएँ। र त्यसमा चाहिँ के थियो भने किन गरेँ भनेपछि त्यसमा थिएको चिज मिठो थियो कि शान्ताजीलाई त मैले त्यस्तो चिनेको थिएन, सरी यसको लागि। पहिला तपाईँ गीत सुनेको थियो होला, तर शान्ता रानीको हो थाहा थिएन, तर त्यो गायकी चाहिँ मिठो थियो होइन।
हजुर हजुर।
हामी दाङतिर, हामी गाउँतिर ह्यात्तेरिका छात्तेरिका गर्छौँ होइन, ह्या तेरि गर्छौँ होइन, त्यो चिजहरू त्यहाँ मिसिया थियो। अनि लोकल लोकल चिजहरू चाहिँ त्यहाँ आएको देखेर चाहिँ मलाई यो गीत चाहिँ के न के छ है, टिपिकल छ, हात्तीरिका साइलेरीमा भनेको त एकदमै लोकल चिज हो। अनि त्यो थेगो पनि म त ढले ढले भन्ने गीतहरू छ। सो त्यो चिजहरू लोकल चिजहरू देखेर चाहिँ मलाई होइन यो गीत चाहिँ चल्छ नै, नचले पनि चलाउनुपर्छ भनेर चाहिँ हामी काम गरेको। हजुर।
शान्ताजी, यो बिचमा लिरिक्स मान्छेले नबुझेर हो या हामीले बुझाउन नसकेर हो होइन, बिचमा अलिकति कन्ट्रोभर्सी पनि भयो नि त मलाई भन्दाखेरि है, त्यो अर्को तरिकाले पनि बुझेँ नि त होइन, विवाद पनि आयो एक हिसाबले होइन।
हजुर। हजुर।
यसलाई कसरी अझै थप व्याख्या गर्नुहुन्छ आज यस्तो सेलिब्रेसन मनाइराख्दाखेरि?
सर्वप्रथम त यति राम्रो सिर्जना गरेर मलाई सुम्पिनु हुने आदरणीय दाई हाम्रो नेत्र अर्याल दाई यही हुनुहुन्छ, दाईलाई सम्मान छ अनि खेम सेन्चुरी दाईलाई पनि सम्मान छ। उहाँले यति राम्रो सिर्जना गर्नुभयो। मलाई चाहिँ यो गीत अर्थ खुलेको थिएन भन्ने त मलाई थाहा थियो, तर पनि कतिपय कुराहरू अर्थ नखुलेको नै प्रिय हुँदो रहेछ, त्यही भएर पनि प्रिय भयो कि जस्तो लाग्छ मलाई।
हो नि।
त्यति बेला चाहिँ मलाई यो चत्तेरिका हत्तेरिका हाम्रो बल सरले भने जस्तै अनि ढले ढले नै मलाई एकदमै छोएर नै मैले यो गीत चुज गरेको। दाइले मलाई दुई तिनवटा गीत सुनाउनु भएको थियो अनि यो गीत चाहिँ दाइले कसैलाई नदिने भनेर राख्नु भएको गीत पनि हो, तर मलाई एकदमै त्यस मानेमा पनि म आभारी छु कि दाइहरूले मलाई चाहिँ आफूले गर्ने भनेर आफ्नै लागि राख्नुभएको गीत दिनुभएको हो नि त। धेरै सर्जकले राम्रो गीत अरूलाई नदिनुहुन्न भन्ने पनि छ, तर उहाँहरूले चाहिँ मलाई चाहिँ राम्रो गीत दिनुभयो, एकदमै खुसी छु। र धेरै कुराहरू चाहिँ म अघि पनि बोलेको छु र यसमा चाहिँ अर्थ किन खुलेन कसो खुलेन भन्दा पनि अब हाम्रो सर्जक दाई हुनुहुन्छ नि, मैले बोल्नुभन्दा पनि उहाँले नै बोल्दा बेटर होला। दाई केही बोलिदिनुहोस् न।
धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला यो खुसी बाँड्ने अवसर मिल्यो। काम गर्दै जाँदाखेरि यसको यात्रा कति हुन्छ, गन्तव्य कति हुन्छ भन्ने कुराहरू सुरुमा थाहा हुँदैन। यात्रा गर्दै जाँदाखेरि हाम्रा गन्तव्यहरू पनि परिवर्तन हुँदै र हाम्रा आशा अपेक्षाहरू पनि बढ्दै जाने हुन्। सबैभन्दा पहिला हामी यो अवस्थामा आइपुग्न सक्यौँ, त्यसको लागि हामी सबैको तर्फबाट हामी सबैलाई बधाई, शुभकामना र सँगसँगै अझै हामी 100 मिलियनको चाहिँ फेरि पुनः सेलिब्रेसन गर्न पाऊँ, त्यो पनि एउटा चाहिँ एकदमै म अपेक्षा व्यक्त गर्न चाहन्छु र सँगै तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। के हुन्छ भने हरेक सिर्जनाको आफ्नो आफ्नो विशेषता हुन्छ। यो क्यामेराको पनि सोनीको फरक होइन, अर्को कुनै कम्पनीको फरक, तपाईँको चाहिँ के अरे यो भनौँ न यो बुमहरू पनि यिनीहरूको आफ्नो आफ्नो फ्याक्ट्री अनुसारको फरक फरक, त्यो खालको चाहिँ एउटा विशेषता हुन्छ।
क्यानन मोबाइलको फरक
अब वास्तवमै यो कन्ट्रोभर्सी आएको चाहिँ मलाई लाग्दैन।
छैन।
त्यो भएको के हो भने त्यति बेला कहिलेकाहीँ एउटा श्रुति सम्भिन्नार्थ भन्ने हुन्छ नि, हामी सबैले सायद थोरै धेरै पढेकै छौँ, म पनि केही थोरै धेरै पढेको छु। सुन्दा उस्तै उस्तै लाग्ने तर त्यसको अर्थ भिन्न हुने क्या। भने जस्तै यो कस्तो भइदियो भने यो लेग्रो तान्ने क्रममा, लेग्रो भनिन्छ हामीले, यो मलाई भन्दाखेरि ठ्याक्कै त्यो छोड्ने क्रममा अलिकति त्यहाँ सस्टेन्स चाहिँ नकाटिएको हुनाले त्यो चाहिँ आमालाई जस्तो सुनेको हो कि भन्ने भान चाहिँ परेको झ्याप्प सुन्दा, सुन्दै जाँदा त्यो पनि त त्यति लाग्दैन। तर के लाग्छ भने त्यति नै चिजले यो चिज विवादित भयो भन्ने लाग्दैन, हामीलाई त्यो खालको प्रतिक्रिया पनि खासै आएको छैन। समग्रमा मलाई के लाग्छ भने राम्रो भएर नै यहाँसम्म आइपुग्यो सबैको टिम इफोर्ट। मलाई के लाग्छ भने एउटा शब्द सङ्गीत भनेको गीत सङ्गीतको मेरुदण्ड हो, त्यतिले मात्रै फेरि पूर्ण हुँदैन। मेरुदण्डलाई चाहिँ पूर्णता दिनको लागि छाला, हाड, मासु सबै कुराहरू चाहिन्छ। त्यसले गर्दाखेरि अडियो भिडियो सबै टिमहरू सँगै हाम्रो एरेन्जमेन्टदेखि लिएर सबै कुराहरू राम्रो भयो र त्यसले गर्दा यहाँ आउन पाइयो भन्ने लाग्छ। र यो खुसी बाँड्ने अवसर मिल्यो, त्यसको लागि शान्ताजी लगायत सबै हामी सबैलाई बधाई सहित फेरि धन्यवाद पनि दिन चाहन्छु। अरू अरू केही छ भने राख्नु होला प्लिज।
कति बैठकमा, कति दिनमा या घन्टामा यो गीत सिर्जना गर्नुभयो, कुन मुडमा सिर्जना गर्नुभयो? अझै
यस्तो हुन्छ, सिर्जनाको त्यस्तो मापन चाहिँ हुँदैन, विनम्रताका साथ म अनुरोध गर्न चाहन्छु। सिर्जना भनेको के हुन्छ भने हामीले सिर्जना गर्ने हो, यो यति घन्टामा भयो भन्ने पनि हुँदैन। केही चिजहरू कुनै बेला बनेर बसेको हुनसक्छ, केही चिजहरू पछि थप भएको हुनसक्छ, त्यसले गर्दा यसको चाहिँ टाइम फ्रेम चाहिँ त्यस्तो हुँदैन। के भनौँ यसमा अब हजुरहरूलाई होइन, यो ठ्याक्कै यो ग्रामेटिकल्ली चाहिँ मिल्दैन कि सिर्जनामा चाहिँ, मेरो बुझाइ चाहिँ। अब मैले नजाने पनि हुनसक्छु होइन, अब मभन्दा विज्ञ व्यक्तिहरूले यसको विषयमा छुट्टै जवाफ दिन सक्नुहुन्छ।
तर सिर्जनाको कुनै त्यस्तो ठ्याक्क सूत्र चाहिँ अनि त्यो खालको त्यो टाइम फ्रेम हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन मेरो अनुभवले।
यो गीतको चाहिँ भन्नु खोज्नु खासमा यो गीत
यो गीतको चाहिँ
हजुर,
कहिले सिर्जना
कसरी कति बेला
मैले त्यही त भने यो गीतको लागि पनि त्यस्तै विभिन्न सिर्जनाहरू भइरहने क्रममा यो भएको हो। शान्ताजीले भने जस्तै अब यो सुरुमा चाहिँ हाम्रो खासमा लास्ट रिलिज भए पनि यो मेकिङ चाहिँ फर्स्ट भएको हो होइन, तिजको बनाउने क्रममा। तर हामीले चाहिँ तिज भनेर पनि नभन्ने कि भन्ने थियो कि खासमा, एउटा सदाबार टाइपले चाहिँ गराउने कि भन्ने हिसाबले भएको थियो। अनि त्यो समय चाहिँ तिजको पनि पऱ्यो, त्यसले गर्दा त्यसरी रिलिज भएको हो खासमा। यो मलाई लाग्छ ठ्याक्कै डेट जेठतिरै होला सम्भवतः, यो केही चिजहरू बनेर बसेको चाहिँ।
यो कुनै कसैले चाहिँ दुई अर्थी पनि भने होइन, पल्ला र साइलाले ढले ढले भन्दा अरू बुझिएन भन्न खोजेको चाहिँ के हो भन्ने धेरै आयो कि त्यो चाहिँ। त्यो खास भन्न खोजेको के हो आज लेखकले नै गीतकारले नै भनिदिनुहोस् न खासमा। पल्ला र साइलाले ढले, उसले ढले मात्रै भयो होइन, किन ढलायो कि के गर्यो भनिदिनुहोस्।
होइन यस्तो छ, होइन यस्तो छ कि कस्तो हुन्छ अब यो सिर्जना हो, मनोरञ्जन हो होइन, मनोरञ्जनलाई मनोरञ्जनकै रूपमा लिनुपर्छ भन्ने लाग्छ। कुनै हामीले जनवादी गीत, हामीले कुनै व्यवस्था परिवर्तनको गीत गराएको भए सायद यसमा यी अर्थहरू खोज्नु जायज हुन्थ्यो होला होइन। यो हामीले मनोरञ्जनको लागि बनाएको चिज मनोरञ्जनकै रूपमा लिइदिनु हुन पनि अनुरोध गर्छु खास, किनभने अब किन ढलायो कसो ढलायो के थाहा, यसको भाग 2 the rule पो आउँदैछ कि होइन। केही केही कुराहरू सस्पेन्स राख्नु पनि हाम्रो लागि जरुरी छ। अहिले यति बुझाउँ है।
जस्तो तपाईँले लेखेका गीतहरू, तपाईँले छोएका गीतहरू भनौँ न, तपाईँका कलम चलेका गीतहरूमा के कस्तो सूत्र छ, के जादु छ? सबै गीतहरू सबै हिट छन् कि अहिले बजारमा पहिलादेखि नै, के जादु छ कि के छ कि तपाईँको कलामा थोरै भन्नु।
मैले अघि पनि भने खासमा सिर्जनाको कुनै सूत्र त्यस्तो केही पनि हुँदैन होइन। मेरो केसमा चाहिँ त्यस्तो मसँग केही त्यस्तो सिर्जनाको जादु छडी सूत्र केही पनि छैन। म एकदमै सामान्य व्यक्ति, सामान्य मान्छे। म कोसिस गरेरै गीत लेख्ने कोसिस गर्दैछु, अझै पनि सिक्दैछु। यो सबैभन्दा ठुलो कुरा के भने यहाँहरूको माया हो। यहाँहरूले मेरा सिर्जनाहरूलाई, हाम्रा सिर्जनाहरूलाई, म व्यक्ति एउटा पनि भन्दैन, यो शब्द सङ्गीत सँगै जोडेर आउँछ। त्यसले गर्दा हाम्रा सिर्जनाहरूलाई जसरी माया गर्नुभएको छ त्यही मायाले नै यो राम्रो भएको भन्ने लाग्छ। मन परेको मान्छे चाहिँ जताबाट हेर्दा पनि राम्रो लाग्छ नि, त्यस्तै भएको। हजुरहरूले एकदम माया गर्नुभएको छ, त्यही भएर एकदमै सबै कुराहरू राम्रो भइरहेछ।